बाट शुभारम्भ त्रैमासिक वर्षवासको ध्यान भावना शिविर हुन गइरहेछ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम शील गुण, समाधि गुण र प्रज्ञा गुणले भरिपूर्ण हुनुभएका उहाँ भगवान बुद्धलाई यही स्थानबाट वन्दना गर्दछु। भिक्षुजी गुरु भन्तेजी गुरुमा पनि यही स्थानबाट सुगति निर्वाणको कामना गर्दै यही स्थानबाट वन्दना गर्दछु। भिक्षुजी गुरु भन्तेजीहरूमा पनि वन्दना गर्दछु। गुरुमा उपासक उपासिकाहरूमा पनि मैत्री भावना राख्दछु। आजको धर्मदेशनामा उत्पलवर्णा भिक्षुणीको अपादान, उहाँ उत्पलवर्णा भिक्षुणीको पदुमुत्तर बुद्धको पालामा भएको ऋद्धि शक्ति, विपश्वी भगवान बुद्धको पालामा भएको ऋद्धि शक्ति, काश्यप बुद्धको पालाको ऋद्धि शक्ति अनि वर्तमान कथालाई लिएर धर्म उपदेश गर्न चाहन्छु। सङ्गीतिकार भन्दछन्, ऋद्धिमा पारङ्गत हुनुभएकी उत्पलवर्णा भिक्षुणीले भगवान बुद्धको पाद कमलमा वन्दना गर्दै यस्तो भन्नुभयो, हे महावीर, भगवान बुद्धलाई महावीर, हे महावीर, म जाति संसारबाट उत्तीर्ण भएँ, मैले अचल पद प्राप्त गरेँ, मेरा सबै दुःखहरू परिक्षीण छन् भनी शास्त्रमा प्रसन्न हुने जति परिषद छन् उनीहरूलाई म भन्दछु। हे जिन, यदि ममा कुनै अपराध भएको भए त्यसलाई क्षमा गरिदिनुहोस्। हे महावीर, संसारमा विचरण गर्दा यदि ममा कुनै अपराध भएको भए त्यसलाई पनि क्षमा गरिदिनुहोस्। शास्ताले भन्नुहुन्छ, शङ्का निवारणार्थ मेरी शासनकारी आज तिमीले चार परिषदमा ऋद्धि प्रतिहार्य देखाऊ। उत्पलवर्णा भिक्षुणी स्थविराले भन्नुहुन्छ, हे महावीर, हे प्रज्ञावान, हे ज्योतिधर, म तपाईँकी छोरी हुँ। मेरो नाम उत्पलवर्णा हो। उत्पलकै वर्ण भएकी नामले पनि उत्पलवर्णा भएकी तपाईँकी शासनकारिकाले चक्षुमान बुद्धको पाद कमलमा वन्दना गर्छे। धेरै जन्म अघिदेखि राहुल र म एकै जातिमा जन्म भई एकै ठाउँमा जन्मेका थियौँ।
तपाईको राहुल भन्ने पुत्र, उत्पलावर्ण भन्ने पुत्री एकै जातिमा जन्म भई एकै ठाउँमा जन्मेका थियौँ, किन्तु यो अन्तिम जन्ममा हामी दुवै भिन्ना भिन्नै भई जन्म भयौँ। हे वीर, मेरो ऋद्धि हेर्नुहोस्, तपाईलाई म ऋद्धि बल देखाउनेछु। अनि उहाँले हत्केलामा तेल राख्ने जस्तै गरी हत्केलामा बालक खेलाउने जस्तै गरी चार महासमुद्रलाई हत्केलामा पैजामा राख्नुभयो। छिरबिरे माछालाई युवकले हातमा लिने जस्तै गरी पृथ्वीलाई हातमा लिनुभयो। चक्रवाल समान हत्केलाले मस्तकमा छापी अनेक वर्णका बरसात पनि गराउनुभयो। यसरी भूमिलाई ओखल बनाई, गिर्खालाई धान बनाई, सुमेरुलाई मुसल बनाई उहाँले धान कुट्न थाल्नुभयो। हे महावीर, म बुद्ध श्रेष्ठकी छोरी हुँ। मेरो नाम उत्पलवर्ण हो। हे चक्षुमान, मैले अभिज्ञानलाई बसी प्राप्त गरी बुद्ध शासनलाई पालन गरेकी छु। हे वीर, नाना प्रकारका ऋद्धि देखाई नाम र गोत्र पनि सुनाई मैले बुद्ध शासनलाई पालन गरेकी छु। हे महावीर, ऋद्धि विषयमा दिव्य सोतमा चेतो परिया ज्ञानमा म बसी प्राप्त छु। पूर्व जन्महरूका कुराहरू जान्दछु। दिव्य चक्षु विशुद्ध छ। सबै आश्रवहरू परीक्षण छन्। महर्षि बुद्धको स्वभावअनुसार मेरा सबै अर्थ धर्म निरुक्ति पनि सबै परीक्षण भइसकेका छन्। पूर्व जिनाग्रहहरूको सङ्गमलाई तपाईको समक्ष मैले निदर्शन दिएकी हुँ। हे महामुनि, तपाईको कारणद्वारा मैले यो अधिकार पूर्ण गरे। यो मैले पुरा गरेको कुशल पुण्यलाई तपाईले स्मरण अनुस्मरण गरिदिनुहोस्, अनुश्रवण गरिदिनुहोस्, संस्मरण गरिदिनुहोस्। हे वीर, तपाईको कारणद्वारा मैले धेरै पुण्य सञ्चय गरेँ। उहाँ भगवान बुद्ध उत्पन्न हुनुभएको थियो र मैले यो पुण्य कर्महरूलाई बटुल्न सकेँ। हे वीर, तपाईको कारणद्वारा मैले धेरै पुण्य सञ्चय गरेँ। तपाईले मलाई अभव्य स्थानबाट रोकेर अनाचारबाट बचाउनुहुन्थ्यो। हे महामुनि, हे महावीर, तपाईको निमित्त मैले, हे महामुनि, तपाईको निमित्त मैले त्याग गरेकी हुँ। मैले 100 कोटी हजार मेरो जीवन दान दिएँ। हे मुनि, तपाईको निमित्त मैले मेरो उत्तम जीवन पनि त्याग गरेँ। 10 कोटी हजार जीवन दिएँ। हे मुनि, तपाईकै निमित्त मैले त्याग गरेकी हुँ। यो कृत कर्म र परिणति चेतनाको कारणले गर्दा उहाँ मनुष्य देह त्यागेर त्रावतिंस भुवनमा पुग्नुभयो। त्यसपछि त्यहाँ उहाँले ती उहाँकै निमित्त आफ्नो जीवन त्याग गर्नुभएको सुनेर त्यस बखत त्यहाँ विस्मित भएका सबै परिषदहरूले, हे आर्य, तपाईले के के अतुल रिद्धि पराक्रम गर्नुभयो त हामीलाई सुनाउनुहोस् भनी मलाई भने। र यसरी उहाँहरूले माग गरिसकेपछि भिक्षुणीले पदुमोत्तर बुद्धको पालाको रिद्धिलाई सुनाउँदै जानुहुन्छ। 1 लाख कल्प अघि पदुमोत्तर बुद्धको पालामा म नाग कन्याहरूमध्येमा साधु सम्मत पाएकी विमला नामक म एक नाग कन्या भएकी थिएँ। त्यसबेला शासनमा अति प्रसन्न हुनुभएका महानाग राजाले महातेज सम्पन्न हुनुभएका बुद्धलाई श्रावक सहित निम्त्याए। रत्नमयकै आसन तयार पारी, रत्नमयकै बाटो तयार पारी, रत्नमयकै ध्वजा पताकाहरूले सजाई उहाँ सम्मा सम्बुद्धको प्रत्यागमन गरे। उहाँ परिषद चार परिषदहरूले परिवृद्धि हुनुभएका लोकनायक पदुमोत्तर बुद्ध पनि उहाँ महानाग राजाको परमासनमा गएर बस्नुभयो। त्यसबेला नाग राजाले अति उत्तम खाद्य भोजनहरू सम्मा सम्बुद्धलाई सन्तर्पित गरे। त्यो भोजन उपरान्त सम्मा सम्बुद्धले नागकन्या सहित सबैलाई अनुमोदन गर्नुभयो। उहाँ सम्मा सम्बुद्धको प्रफुल्लित प्रसन्नतालाई देखेर ती नागकन्या पनि अति प्रसन्न भएर सुनिबद्ध चित्त गरी बसिन्। उहाँको प्रसन्नता र सुनिबद्धतालाई देखेर महावीरकी जलाजुत्तमा नामक पनि त्यहाँ अनेक प्रकारका रिद्धि प्रतिहार्य देखाउनुभयो। अनि त्यो रिद्धिमा प्रसन्न भएकी नागकन्याले पनि यस्तो बिन्ती गरिन्, उहाँको रिद्धि मैले पनि देखेँ, त्यसबाट हामी सबै प्रसन्न भयौँ। हे वीर, उहाँ कसरी रिद्धिमती सुविशारदा हुनुभएको भनी सोध्न थाले। बुद्धले भन्नुभयो, मेरो वचन रूपी धर्मबाट जन्मेकी औरस पुत्री महेर्दिका छन्। मेरो शासन धर्मलाई पुरा गर्ने भएकीले उनी रिद्धिमती सुविशारदा भएकी हुन् भनी बताइदिनु भयो। अनि यी उत्पलवर्णा स्थविराले अब त्यसो भए म पनि त्यस्तै रिद्धिमती सुविशारदा भई त्यस्तै हुन सकौँ, अनि तब म उत्तम मन लिएर अनागत कालमा त्यस्तै हुनेछु भन्दै प्रार्थना गरे।
अनि मणिमय प्रभासर आसनमा बसिरहनुभएका उहाँ सम्बुद्धलाई अन्नपानद्वारा तर्पित गरिन्। अनि नागहरूको श्रेष्ठोत्तम अरुण भन्ने पद्म पुष्पद्वारा पूजा गरी मेरो पनि त्यस्तै वर्ण होस् भन्दै प्रार्थना गरिन्। त्यो सुकृत कर्म र परिणति चेतनाको कारणले गर्दा मनुष्य देह छाडी त्रावतिंसमा पुगिन्। त्यहाँबाट फेरि मनुष्य लोकमा उत्पन्न भएर उत्पल पुष्पद्वारा प्रतिच्छन्न गरी प्रत्येक बुद्धलाई भोजन दान पनि गराइन्। यसरी उहाँ उत्पलवर्ण भिक्षुणीको पदुमोत्तरको बुद्धको पालामा रहेको ऋद्धि शक्ति यही बताएर जानुभएको थियो। यही हो जो 1 लाख कल्प अघि सबै धर्ममा पारङ्गत हुनुभएका पदुमोत्तर बुद्ध जन्मिनुभयो, उत्पन्न हुनुभयो। त्यस बखत पदुमोत्तर बुद्धको पालामा म नाग कन्याहरूमध्येमा साधु सम्मत पाएकी विमला नामक म एक नाग कन्या भएकी थिएँ। त्यसबेला महातेज सम्पन्न हुनुभएका, शासनमा प्रसन्न हुनुभएका महानाग राजाले महातेज सम्पन्न हुनुभएका पदुमोत्तर बुद्धलाई श्रावकसहित निम्त्याए। रत्नमयकै आसन तयार पारी, रत्नमयकै बाटो तयार पारी, रत्नमयकै ध्वजा पताकाहरूले सजाई सम्मा सम्बुद्धको प्रत्यागमन गरे। उहाँ चार परिषदहरूले परिवृद्धि हुनुभएका पदुमोत्तर बुद्ध पनि महानाग राजाको आसनमा शयनासनमा गएर बस्नुभयो। त्यस बखत महानाग राजाले अति उत्तम खाद्य भोजनहरू अर्पित गरे, सन्तर्पित गरे। भोजनोपरान्त सम्मा सम्बुद्धले नाग कन्यासहित सबैलाई अनुमोदन गर्नुभयो। उहाँ बुद्धको अति प्रफुल्लितता प्रसन्नतालाई देखेर नाग कन्या पनि अति प्रसन्न भई सुनिबद्ध चित्त गरी बसिन्। अनि यिनको प्रसन्नतालाई सुनिबद्धतालाई देखेर महावीरकी जलदुत्तमा नामक एक नागकन्याले अनेक ऋद्धि प्रतिहार्य देखाउनुभयो। त्यो देखेर सबै खुसी भए। अनि यी नागकन्याले भनिन्, उहाँले देखाउनु भएको यो ऋद्धि सबैले देख्यौँ, यसबाट हामी सबै खुसी भयौँ। हे वीर, उहाँ कसरी ऋद्धिमती सुविशारदा हुनुभएको भनेर सोध्नुभयो। अनि बुद्धले भन्नुहुन्छ, मेरो वचन रूपी धर्मबाट जन्मेकी औरस पुत्री महेर्दिका छन्। बुद्ध शासनलाई पालन गर्ने भएकीले ऋद्धिमा सुविशारदा भएकी हुन् भनी बताइदिनु भयो। यो सुनेर उनले पनि म पनि ऋद्धिमती सुविशारदा हुन सकौँ भनी भनिन्। अनि म अनागत कालमा त्यस्तै उत्तम मन लिएर त्यस्तै हुनेछु भन्दै प्रार्थना गरिन्। उहाँले मणिमय प्रभासर आसनमा बसिरहनु भएको सम्बुद्धलाई अन्नपानद्वारा तर्पित गरिन्। अनि नागहरूको अति श्रेष्ठोत्तम अरुण भन्ने पद्म पुष्पहरूले पूजा गरेर पूजा गरिन्। त्यो सुकृत कर्म परिणति चेतनाको कारणले गर्दा उहाँ मनुष्य देह छाडेर तावतिंस भुवनमा पुगिन्। यो उहाँले पदुमुत्तर बुद्धको पालामा भएको ऋद्धि शक्तिलाई सबैले विस्मित भएर भेला भइरहेका परिषदहरूले माग गरिदिनु हुँदा उहाँले सुनाउनु भएको कथा हो, सुनाउनु भएको हो। अनि विपस्सी बुद्धको पालामा उहाँको ऋद्धि शक्ति 91 कल्प अघि राम्ररी देख्ने तथा सबै धर्ममा चक्षुमान हुनुभएका विपस्सी नामक बुद्ध उत्पन्न हुनुभयो। त्यसबेला म वाराणसीमा श्रेष्ठीकी छोरी भई सत्सङ्ग लोकनायक सम्बुद्धलाई निम्तो गरी महादान दिई उत्पल पुष्पद्वारा पूजा गरी मेरो पनि त्यस्तै वर्ण होस् भनी प्रार्थना गरे। यसरी ऋद्धि देखाउनुहुन्छ उहाँले। 91 कल्प अघि राम्ररी देख्ने तथा सबै धर्ममा चक्षुमान हुनुभएका विपस्सी बुद्ध लोकनायक उत्पन्न हुनुभयो। त्यस बखत म वाराणसीको एक श्रेष्ठीकी छोरी भई जन्मे। वाराणसीको एक श्रेष्ठीकी छोरी भई सत्सङ्ग लोकनायक सम्बुद्धलाई निम्तो गरी महादान दिई उत्पल पुष्पद्वारा पूजा गरी मेरो त्यस्तै वर्ण होस् भनी प्रार्थना गरे। उहाँको ऋद्धि विषय पद विपस्सी बुद्धको पालाको यही नै हो। हो यसरी सुनाउँदै जानुहुन्छ। सबै परिषद विस्मित भएका परिषदहरूले माग गर्दाखेरि 91 कल्प अघि सबै धर्ममा चक्षुमान हुनुभएका, 91 कल्प अघि राम्ररी देख्ने तथा सबै धर्ममा चक्षुमान हुनुभएका विपस्सी बुद्ध लोकनायक उत्पन्न हुनुभयो। त्यसबेला वाराणसीको श्रेष्ठीकी छोरी भई सत्सङ्ग लोकनायकलाई सम्बुद्धलाई निम्तो गरी महादान दिई उत्पल पुष्पद्वारा पूजा गरी त्यस्तै मेरो वर्ण होस् भनी प्रार्थना गरे। उहाँले विपस्सी बुद्धको पालामा वाराणसीमा श्रेष्ठीकी छोरी भई जन्मिनु भएको बेलामा हो यी ऋद्धिहरू देखाउनु भएको थियो, देखाउनु भएको छ। अब काश्यप बुद्धको पालामा देखाउनु भएको यसै भद्रकल्पमा महायश तथा ब्रह्मबन्धु हुनुभएका लोकनायक बुद्ध काश्यप बुद्ध काश्यप भन्ने गोत्रमा जन्मिनुभयो। त्यसबेला वाराणसीका राजा किकी महर्षि बुद्धका उपस्थाक थिए। त्यसबेला उहाँको म समणी गुप्ता भन्ने दोस्रो छोरी भएकी थिएँ। जिनाग्रा बुद्धको धर्म उपदेश सुनेर म प्रव्रजित हुन चाहेकी थिएँ, तर हाम्रा पिताले, मेरा पिताले मलाई अनुमति दिनु भएन। अनि 20,000 वर्षसम्म अप्रमत्त भई घरमै बस्यौँ। ती 7 दिदीबहिनीहरू समणी, समणी गुप्ता, भिक्षुणी, भिक्षुणी दायिका, धर्मा सुधर्मा, सङ्घ दायिका, सङ्घ दासी, यी 7 दिदीबहिनीहरूले कौमारी ब्रह्मचर्य पालन गरेर निरन्तर बुद्धको उपस्थान गर्यौँ। ती सात दिदी बहिनीहरू हौँ म, प्रज्ञावती खेमा, पटाचारा, कुण्डला, किसा गौतमी, धर्मदिन्ना भिक्षुणी र सातौँ विशाखा उपासिकाहरू हौँ। त्यो सुकृत कर्म र परिणिधि चेतनाको कारणले गर्दा मनुष्य देह छाडेर त्रावतिंसम्म पुग्यौँ। त्यहाँबाट च्युत भएर मनुष्य भई फेरि जन्म लियौँ। त्यहाँ पनि अत्यन्त राम्रो पीत वस्त्रधारी अरहन्तलाई पूजा गरे। त्यहाँबाट च्युत भई म अरिठपुर नगरमा विप्रकुल गृहमा उन्मादन्ती नामक मनोहरा छोरी भई जन्मे। त्यहाँबाट च्युत भइसकेपछि म एक गरिब कुलमा जन्मे। त्यहाँ मैले खेत हेर्ने काम गर्थेँ। खेत हेर्ने काम गरिरहँदा एक दिन प्रत्येक बुद्धहरू आइरहनु भएको देखेर 500 लाजा र पद्म पुष्पहरूले पूजा गरेर 500 पुत्रहरू पाउन सकौँ भन्ने प्रार्थना गरे। यो सुकृत कर्मले गर्दाखेरि म त्यहाँबाट च्युत भएर मनुष्य देह छाडेर जङ्गलमा पद्म गर्भमा गई जन्मे। अनि त्यहाँबाट च्युत भइसकेपछि म काशी राजाकी अग्रमहेशी भएर 500 पुत्रहरू मैले जन्माएँ। यौवन अवस्थामा पुगेपछि ती 500 पुत्रहरू नदीमा जल क्रीडा गर्दै गइरहनु भएको बेलामा पद्म पुष्पका पातहरू खसेको देखेर त्यही पातमा हेरेर ध्यान गर्दा गर्दै प्रत्येक बुद्धत्व ज्ञान प्राप्त गरे। यसरी ती पुत्रहरूबाट वियोग भएर बस्नु पर्दाखेरि अति शोक भएकी मैले ऋषिगिरी पहाड पछाडिको एक गाउँमा गएर जन्म लिए। त्यहाँबाट च्युत भई ऋषिगिरी पहाड पछाडिको एक गाउँमा गएर जन्मे। त्यहाँ आफ्नो लोग्नेलाई यागु लिएर गइरहनु भएको बेलामा त्यहाँ अष्ट सुतमती बुद्धहरू भिक्षाटनार्थ आइरहनु भएको देखेर मैले पनि अति प्रसन्न भएर अघि मेरा वियोग भएका पुत्रहरूको सम्झना हुँदा, स्मरण हुँदा मेरो दुध बग्न थाल्यो। अनि मैले त्यो यागु तिनै अष्ट श्रुतमती बुद्धलाई प्रसन्नतापूर्वक दान दिएँ। त्यो सुकृत कर्म र परिणिधि चेतनाले गर्दाखेरि म नन्दन देवलोकमा उत्पन्न भएँ। यसरी उहाँ उत्पलवर्णा भिक्षुणीले काश्यप बुद्धको पालामा आफूले प्राप्त गर्नुभएको ऋद्धिलाई सबैले माग गरेको हुँदा उहाँले सबै परिषदलाई यसरी सुनाउनु भएको हो। यही नै हो काश्यप बुद्धको पालामा उहाँले देखाउनु भएको ऋद्धि। उहाँको वर्तमान कथा यस प्रकारको। यसरी मैले सुख पनि दुःख पनि भोग गर्दै संसारमा विचरण गरी हे महावीर, तपाईकै निमित्त मैले यो जीवन त्याग गरेकी हुँ। सुख पनि बहुविध, दुःख पनि बहुविध भोग गर्दै अन्तिम जन्ममा आइपुग्दा म श्रावस्तीमा आएर जन्मे। भगवान गौतम बुद्धको पालामा उहाँ संसारमा सुख दुःख बहुविध भोग गर्दै अन्तिम जन्ममा श्रावस्तीमा आएर म जन्म लिएँ। सबै काम सुख समृद्धि भएका, अनेक रत्नहरूले सुसम्पन्न भएका महाधनी श्रेष्ठी कुलमा रूप भोग श्री सम्पत्तिले सम्पन्न भएका, त्यसमा पनि अनेक मान सत्कारहरू प्राप्त गरी रूप भोग श्री सम्पत्तिले परिपूर्ण भएका उहाँ महाधनी श्रेष्ठी पुत्रहरूले माग्न आए तापनि म घर छाडी अनागारिका भई प्रव्रजित भएँ। यसरी आफ्नो प्रयत्न गर्दै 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 आउनु भएको छ। भगवान गौतम बुद्धको पालामा आइपुग्दाखेरि उहाँले महाधनी श्रेष्ठी पुत्रहरूले माग्न आए तापनि उहाँ घर छाडी अनागारिका भई प्रव्रजित हुनुभएको हो। यसरी ऋद्धिद्वारा चार घोडे रथ निर्माण गरी अकम्प्य हुनुभएका लोकनायक सम्बुद्धको पाउमा परी मैले वन्दना गरे। यो गुणमा सन्तुष्ट भएर उहाँ विनायक जिनले मलाई ऋद्धिमती भिक्षुणीहरू मध्येमा अग्र छिन् भनी परिषदको अगाडि घोषणा गरिदिनुभयो, जसको निमित्त म घर छाडी अनागारिका भई प्रव्रजित भए। त्यो मेरो अर्थ पुरा भयो। सबै भव संयोजनहरू पनि क्षय भइसके। बुद्धलाई मैले चिनिसके, बुद्धको शासनलाई पुरा गरिसके, गरुङ्गो भार बिसाइसके। अब उपरान्त पुनर्भव पनि छैन, भवजाल पनि मैले समुच्छेद गरिसके। अनि त्यसबेला अति प्रसन्न भएका चार परिषदहरूले चीवरहरू, खाद्य भोजनहरू, अरू अनेक प्रत्ययहरू अनि शयनासनहरू पनि सबैले क्षणभरमै अर्पित गरे। क्लेशहरू सबै भस्म भइसके, भवतृष्णाहरू सबै नष्ट भइसके। बन्धनलाई चुडाली बस्ने नाग हात्ती चाहिँ म अनाश्रवी भई विहार गरेको छु। बुद्धको अगाडि मलाई स्वागत नै छ। तीन विद्या पारङ्गत गरी मैले बुद्ध शासनलाई पुरा गरेको छु। चार पति समता, आठ विमोक्ष तथा 6 अभिज्ञानलाई जानी मैले बुद्ध शासनलाई पुरा गरेकी छु।
उत्पलवर्णा भिक्षुणीको वर्तमान कथा। उहाँ सबै परिषदहरूले तपाईले यी के के अतुल ऋद्धि पाउनुभयो त भनेर माग गरेको हुँदाखेरि उहाँले चार परिषदमा आफूले पाएको ऋद्धिहरू सुनाउनु भएको। यिनै वर्तमान कथा यही नै हो जो सुख दुःख भोग गर्दै संसारमा विचरण गरी हे महावीर, तपाईको निमित्त मैले यो जीवन त्याग गरे। सुख पनि बहुविध, दुःख पनि बहुविध भोग गर्दै अन्तिम जन्ममा आइपुग्दा म श्रावस्तीमा आई जन्मे। सबै काम सुख समृद्धि भएका, अनेक रत्नहरूले सम्पन्न भएका महाधनी श्रेष्ठी कुलमा रूप भोग श्री सम्पत्तिले सम्पन्न भएका, त्यसमा पनि अनेक मान सम्मानहरू प्राप्त गरी रूप भोग सम्पत्तिले परिपूर्ण भएका महाधनी श्रेष्ठी पुत्रहरूले माग्न आए तापनि म घर छाडेर अनागारिका भई प्रव्रजित भए। ऋद्धिद्वारा चार घोडे रथ निर्माण गरी लोकनाथ तथा अकम्प्य हुनुभएका बुद्धको पाउमा परी मैले वन्दना गरे। यस गुणमा सन्तुष्ट भई विनायक जिनले मलाई ऋद्धिमती भिक्षुणीहरू मध्येमा अग्र छिन् भनी चार परिषदको अगाडि घोषणा गरिदिनुभयो। बुद्धलाई मैले चिनिसके, शास्त्रको शासन धर्मलाई पालन गरेको छु। सबै भव जाललाई पनि मैले समुच्छेद गरिसके। त्यसै बेला परिषदहरूले भिक्षा भोजनहरू, चिवरहरू, सबै परिसरहरूद्वारा चिवरहरू, भिक्षा भोजनहरू तथा अरू प्रत्ययहरू, शयनासनहरू पनि सबैले क्षणभरमै सन्तर्पित गरे। सबै क्लेशहरू भस्म भइसके, सबै भव तृष्णाहरू नष्ट भइसके। बन्धन चुडाली बस्ने नाग हात्ती जस्तै म अनाश्रवी भई विहार गरेकी छु। बुद्धको अगाडि मलाई स्वागत नै छ। तीन विद्या प्राप्त गरी मैले बुद्ध शासनलाई पुरा गरेकी छु। 4 पति सम्मत, 8 विमुक्ष र 6 अभिज्ञानलाई जानी मैले बुद्ध शासनलाई पुरा गरेकी छु। उत्पलवर्णा भिक्षुणीले वर्तमान कथालाई चार परिषदले माग गरिदिनु भएको हुँदा यसरी सुनाउनु भएको हो। उत्पलवर्णा भिक्षुणीले आफ्नो आपादन सुनाउँदै आउनुभयो। पदुमोत्तर बुद्धको पालाको ऋद्धि पनि हामीले सबैले अब सुनिसक्यौँ। माग गरेको हुँदाखेरि उहाँले सुनाउनु भएको हो। 1 लाख कल्प अघि म नागकन्याहरू मध्येमा साधु सम्मत पाएकी विमला नामक म एक नागकन्या भएकी थिएँ। त्यसबेला शासनमा प्रसन्न हुनुभएका महानाग राजाले महातेज सम्पन्न हुनुभएका पदुमोत्तर बुद्धलाई श्रावक सहित निम्त्याए। रत्नमयकै आसन तयार पारी, रत्नमयकै बाटो तयार पारी रत्नमयकै ध्वजा पताकाहरूले सजाई उहाँ सम्मा सम्बुद्धको प्रत्यागमन गरे। चार परिषदहरूले परिवृद्धि हुनुभएका सम्मा सम्बुद्ध पदुमोत्तर बुद्ध पनि महानाग राजाको भवनको परमासनमा गएर बस्नुभयो। महानाग राजाले खाद्य भोजन, अति उत्तम खाद्य भोजनहरू अर्पित गरे। भोजनोपरान्त उहाँ सम्मा सम्बुद्धले नागकन्या र सबैलाई अनुमोदन गर्नुभयो। उहाँ सम्बुद्धको प्रफुल्लित तथा प्रसन्नतालाई देखेर नागकन्या पनि अति प्रसन्न भएर सुनिबद्ध चित्त गरी बसिन्। ती नागकन्याको प्रसन्नता र सुनिबद्धतालाई देखेर महावीरकी जलजुत्तमा नामक भिक्षुणीले, विशारदा भिक्षुणीले त्यहाँ अनेक प्रकारका ऋद्धि देखाउनुभयो। त्यो ऋद्धि देखेर नागकन्या र सबै पनि खुसी भए। खुसी भएर उहाँले यस्तो बिन्ती गर्नुभयो, त्यो उहाँको ऋद्धि मैले पनि देखेँ, त्यसबाट हामी सबै प्रसन्न भयौँ। उहाँ कसरी ऋद्धिमती सुविशारदा हुनुभएको हो भनी सोध्नुभयो। त्यसबेला बुद्धले भन्नुहुन्छ, भगवान बुद्धले भन्नुहुन्छ, मेरो वचन रूपी धर्मबाट जन्मेकी औरस पुत्री महेर्दिका छन्। बुद्ध शासनलाई पुरा गर्ने भएकीले ऋद्धिमा सुविशारदा भएकी हुन् भनेर बताइदिनु भयो। अनि त्यो सुनेर उनी पनि म पनि त्यस्तै ऋद्धिमती सुविशारदा हुन सकौँ भनी भन्न थाले। अनि उनले म पनि अनागत कालमा उत्तम मन लिएर त्यस्तै ऋद्धिमती सुविशारदा हुनेछु भन्दै प्रार्थना गरिन्। अनि त्यसबेला मणिमय प्रभासर आसनमा बसिरहनुभएका उहाँ लोकनायक सम्बुद्धलाई अन्नपानद्वारा अर्पित गरिन्। यसरी नागहरूको श्रेष्ठोत्तम भएको अरुण भन्ने पद्म पुष्पद्वारा पूजा गरेर त्यस्तै मेरो वर्ण होस् भनी यसरी प्रार्थना गरेकी थिइन्। उहाँले यसरी प्रार्थना गर्दै पनि आउनुभएको हुँदा उहाँ ऋद्धिमतीमा अग्र भिक्षुणी भन्ने आजसम्म नाम पाउनुभएको छ। र यही उहाँको अपादान उत्पलवर्णा भिक्षुणीको, पद्मोत्तर बुद्धको पालाको ऋद्धि, विपस्सी बुद्धको पालाको ऋद्धि, काश्यप बुद्धको पालाको ऋद्धि अनि वर्तमान कथाहरूलाई यही टुङ्ग्याउँदै यतिमै समाप्त गर्दछु। भवतु सब्ब मङ्गलम।
साधु, साधु, साधु।